भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। छिचोलेर अँधेरोलाई उज्यालो देखाउने चम्किला जुनकिरी झैँ आँखा। गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात। सुरिलो त के छ र गीत मेरो, सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ।
दिइदिनुहोस् त। ल, तपाईँहरू दियाको पूजा गर्नुहोस् त। दीप एक बाबु, तपाईँ नानीमा दियो कलश गणेशको पूजा गर्ने। दीपनारायण भगवान आगच्छन्ति आतिष्ठन्तु मम पूजां गृहाण। यावत् करं कर्मि तावत् कपडामा। अनि ओम गणानां त्वा, ओम गणानां त्वा गणपतिगुं हवामहे, गणानां त्वा गणपतिगुं हवामहे, नेतनां त्वा नेतपतिगुं हवामहे। कोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु। फुलपाती लिनु, हात जोड्नु। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानुयज्ञ यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमः। ब्रह्मा विष्णु महेश्वर एउटै हुनु परमेश्वर। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यजुर्वेद पूजा। अब यजुर्वेद, यजुर्वेदाय नमः। यजुर्वेद भगवान आगच्छन्ति मम पूजां सामवेद, सामवेदाय नमः। नमः। संसार सारं सदा वसन्तं भवानी
उता उतै जानु हो नि माथि।
ए ध्रुव ल भन्छ।
हजुर।
ल, ल। अनि भएपछि बस भन्ने। बोट राख अब। बोट दुईटैले राख्ने बोट। अनि कसले जित्छ?
दमाको हावा खान।
ती तिनटा, ती तिनटा।
ती तिनटा मात्रै हो क्या? ती तिनटा मात्रै हो अब।
ती तिनटा है बा। ल भयो। ल अब हेर्नु कसले खाने।
ए, यसले खा।
म त्यो उसलाई भन्छु कि पानी हाल्ने भनेर।
जय हरि भगवान्। ल, जाने। अब तेल लगाइदिनुहोस् कपालमा। र परिपूर्ण रहोस्, दीर्घायु रहनुहोस्, जीवन सौभाग्यमय रहोस्, दाम्पत्य जीवन सुखमय रहोस्। भगवान्।
अनि त्यहाँबाट फेरि ऐना देखाइदिनु।
अब ऐना पनि देखाइदिनु। अब बाबु, तपाईँ बाबुले पनि कपाल, तेल लगाएर कपाल कोरिदिनु। अच्छा, ब्रह्मदिवागोद हरि कपाललोचनं शम्भो भगवान् बादरायण कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब कपाल कोरिदिने। अब ऐना पनि देखाइदिने।
हाम्रो यसै शुभ विवाहलाई सम्पन्न पार्नको लागि सहारा नौमती मगर बाजालाई तपाईहरूले निमन्त्रणा गर्नुभएकोमा हामी सहारा नौमती बाजाको तर्फदेखि एक मुष्ट रूपमा दुई हात जोडी नमस्कार टक्राउन चाहन्छौँ र यस ठाउँमा नौमती बाजा अगाडि बढाउन गइरहेको छ।
नानीको पैसा हो, सबै नानीको पैसा हो, सबै नानीको पैसा।
हो त नि, यसलाई समातेर राख भने।
अब ल मेरो पैसा आयो। खै खै तपाईँ हेर्नुहोस् त, होइन होइन बुवारी ल राख्नु, फिजार्नु फिजार्नु जतासुकै फिजार्नु फिजार्नु फिजार्नु। मम्मीलाई जित्ने कि मम्मीले जित्ने? अहिले मम्मीले जित्नु भयो होला। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम जडिमण्डल तदैव लगन सिद्धिरन्त देव ताराबलं चन्द्रबलं तदेव। ल खै खै अहिले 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 उहाँले जित्नु भयो
सासूले जिते जस्तो छ अहिले।
ल मैले जिते पनि यो धन सम्पत्ति तिम्रै हो, रक्षा गर, धनधान्य परिपूर्ण रहन्। आएका इष्टमित्रलाई सदैव धन्यवाद दिएर काम गरे। हे मेरी बुहारी, यो लक्षण नै तिम्रो है, तिमी लक्षणकी बुहारी हौ, मैले तिमीलाई समर्पण गरेँ। दिनुहोस् आमा, हजुरको धन सम्पत्ति जसरी जोगाउनु भएको छ म त्योभन्दा डबल बनाउँछु है। एकदम भगवान्को आशीर्वाद सक्नुहुन्छ। सकेसम्म आमैले खोल्ने हो क्या, आमा ठुलो हो नि संसारमा, बा आमाभन्दा ठुलो छ। जुवा खेलेर पनि बुहारीकै यो धान चामल सारा खेल्दा पनि बुहारीकै, अब त लगन गाँठाको पैसा पनि बुहारीकै। बुहारी कस्ती रहेछन्? ल हातमा तपाईँ हात जोड्नु, छोरा पनि यता आउनु, बाबा कता जानुभयो, बाबा पनि आउनु, बुझ्नुपर्ने छन् शास्त्रले बताएका। दुईटा गाँठा भयो नि। ल आमाले हातमा, ल हजुरबा खोइ, हजुरबा तपाईँ पनि त्यहाँ बस्नुहोस्, हजुरआमै आउनु भएको छ, ल ल हुनु दिनुहोस्। तपाईँ आमाले भन्नुहुन्छ हेर्नुहोस् है, हातमा लिएर अहिले नदिनुहोस् है, सकभर पहिला धेरै बुहारी हो त खुस्काउनुहुन्न एकदम हो, हामीले नाच्नुपर्छ भनेको होला। सारा त्यही द्वारबाट लिएर जसरी मैले दियो दिएर त्यो दियो चाहिँ धपक्क बलेकी मेरी बुहारी पतिव्रता धर्ममा रहेर मेरा बाबुको पनि सेवा गरेर हामीलाई पनि बुढेसकालमा अत्यन्तै राम्रोसँग कर्म गर्नु, बुढेसकालका सहारा तिमी नै हौ। घरमा आउने इष्ट मेरी हात जोड्नु बाबा आमातिर फर्केर, माता पिता टेन्सन नलिनुहोस्, आनन्द छौँ हामी, तपाईँलाई राम्रोसँग पाल्छौँ। आज यत्रो हवन यज्ञमा सारा इष्टमित्रहरूका अगाडि राखेर यत्रो कर्म गरेका छौँ, ढुक्क हुनु। हे मेरा माता, हे मेरा पिता, तपाईँलाई हामी सदैव अत्यन्तै राम्रोसँग देवताकै रूपमा राख्नेछौँ। हे मातारी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, स्वर्गभन्दा पनि प्यारी हे मेरी मातारी, तपाईँको ठुलो सेवा गर्नेछौँ। प्रतिज्ञा गर्यौ, हेला गर्न पाइँदैन, यो प्रतिज्ञा हो। ओम अचतुर परमो ब्रह्म दिवाहुर परो हरि अबाललोचनं शम्भो भगवन् बादरायणी। जुन मलाई यो लक्ष्मी दिनुभएको छ त्यो लक्ष्मीको उचित संरक्षण सम्वर्धन गर्नेछु। मैले घरमा आएका इष्टमित्र सबैलाई अत्यन्तै सुलक्षणी बुहारी भएर हँसिली फरसिली रसिली भएर सबैलाई यथोचित मैले सेवा गर्नेछु। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई कुनै पनि पीर बाधा पर्न दिने छैनौँ। हाम्रो घरको औकात अनुसार लक्ष्मी, यो लक्ष्मी त्यसरी लिन पाइन्छ, यी त लक्ष्मी हुन्।
मनमती भनेर तिमीले हात थापा
हे भगवान्, यो लिएको लक्ष्मी मैले सदैव वृद्धि गर्नेछु। मातारी ढुक्क हुनुहोस्, हजुरले दिएको यो लक्ष्मी र हिजो गर्नु दिनु दिनु हात त दिने हो नि, अब हात त ढोक गर्नै दिनुपर्छ।
हजुर हो
हात त तपाईँ त आमा हो नि। अहिले भने मैले के भने नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
त
बुहारीलाई जहिले पनि
ससुरो बाबा यो त टाढाबाट गर यहाँ।
अब बुवालाई हजुरबालाई यसो दर्शन गर्नु, हजुरबुवालाई। अब बुवालाई टाढाबाट, अनि बुवालाई दर्शन गर।
टाढाबाट गर त भुइँमा
नुहेरै गर्नुपर्छ दर्शन। अहिलेसम्म दर्शन नुहेर गर्दैन क्या हुन्थ्यो, ननिउराइ दर्शन हुन्छ। यसो यी दर्शन भनेको। ल हो आमा आउनुभयो, ल आमालाई पनि ल दर्शन गर्नु, ढोकारिहाल्नु पर्छ हजुरबालाई। ल अब छोराहरू पहिला हजुरबालाई दर्शन ढोक गर, अनि बाबालाई ढोक गर, गर गर। अर्को बाबुले पनि गर्यो, दिनु बुवालाई पनि ढोक गर, अनि आमालाई पनि ढोक गर, ढोक गर, ढोक गर। दिनु बुवा नि आउनुभयो, ढोक गर। सबै उहाँको सृष्टि हो एकदम। कस्तो रहेछ कर्म, यो विधि हो, हाम्रो संस्कार हो।
यस्ता कसले बनाए, यस्ता कसले बनाए?
यो कसले बनायो, तिमीलाई यत्रो बनाएको कसले हो? हे बाआमालाई भुल्यौ भने यत्रो अग्नि साँची राखेर यत्रा मान्छे बसेका छन्, बाआमाको हेला गर्न पाइँदैन।
आमा त अग्निमा होमन हालेर साँची राखेको
अग्नि हवन गरेर होइन त? ल भयो, काम गरेको पुण्य भयो।
अग्नि साँची राखेको भने अलिकति
ए नानी, यो अर्काले खान हुँदैन, खाना पनि पर्छ। तपाईँको कोठामा लगेर राख्ने है अहिले, यो तपाईँहरूको कोठामा फाल्ने पनि होइन यो
कोठामा
तिमीले खाने हो यो, जतिखेर जतिखेर खाने, अरूलाई दिन हुन्न पनि, फाल्न पनि हुन्न।
तपाईँहरूले खाने होइन, अरूले खानु भएन। कुशको टुक्रा लिने दुइटैले त्यसलाई छुनु, त्यहाँ करपातमा छ कुशको टुक्रा। हजुर कसरी कसरी रहेछ बाबु? अब आफ्नो पालो पनि छुनु के है, कान्छाले ख्याल गर्नु।
कान्छाले लाउँछ हेर है,
ल छुनु, त्यसलाई छुनु होइन,
दाइभन्दा बढी गरेर गर्ने हो भने
बाबु छुनु, दुइटै छुनु। नमो नारायण भन्नु, नमो नारायण, नमो नारायण भगवान्। हे मान पदवी अलङ्कार बेसी सोण थपिँदै जाउन्, आँट ताकेको पुगोस्, दाहिने हात ल्याउनु। धन धान्य परिपूर्ण रहन्। विवाह पछिको यो कर्म चतुर्थी कर्म आँट ताकेको पुगोस्, दाहिने हात ल्याउनु। सकल मनोरथ
यता।
सदैव हो त नि, सदैव रहोस्।
तपाईँ भएको हो क्या?
नारायण भगवती सदैव प्रसन्न रहन्। नारायण भगवान्ले सकल कर्म तपाईँका पूर्ण गराइदिउन्। आमा आउनुहोस्, मनोरथ परिपूर्ण रहन्, बहुत ज्यादा होस्। हजुरहरूले आँट ताकेको सबै कामना पूर्ण हुन्। भगवान्को आशीर्वाद हजुरलाई सदैव रहोस्। नारायण। ल नानी, ल पवित्र कायन वाचा ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपतिर्यङ्गे सकलं परस्मै नारायणायेति समर्पण। भगवान, हामीले गरेको चतुर्थी कर्ममा कुनै प्रकारको भुल अज्ञानले केही कमी रहेछ भने पनि भगवान ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरले क्षमा गर्नु। सृष्टि स्थिति संहार गर्ने तिनटै भगवान चिन्नुहुन्छ। ल ल जय।
पहिलो चरण दुलाहा राजालाई मागे जति वरदान पाएको भए कति खुसी हुने थियो जीवनमा, मेरो साथमा तिमी।
आज यति नजिक भएको हामी तपाईँ आइहाल्नु।
म त कता लाग्यो
हुन्छ एकदम एकदमको साथमा।
यहीँनिर भएको थियो। टिका लाल नभइकन
दुईजनालाई एकैचोटि भयो होइन, भात त खानु पऱ्यो भयो। एउटा मात्र राख्दैन होइन, म फर्काउनु जानु पऱ्यो कि भोकला पाउने।
एक क्याप लगाइदियो हुँदैन। एक।
त यहाँ बिचमा बस।